ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ, हामी र यस संसारलाई ईश्वरले बनाएको हो भने ईश्वरलाई कसले र कहिले बनायो? खोज अध्ययन। यो प्रश्न मानव चिन्तनको सबभन्दा गहिरो दार्शनिक प्रश्नमध्ये एक हो। विभिन्न दर्शन र धर्महरूले यसको फरक फरक उत्तर दिएका पाइन्छन्। पहिलो, वैदिक हिन्दू दर्शनको दृष्टिकोण। वैदिक हिन्दू दर्शनमा ईश्वरलाई अनादि अर्थात् जसको आदि छैन, अनन्त जसको अन्त छैन, अजन्मा जसको जन्म हुँदैन, त्यसैले उहाँलाई कसैले बनाएको हुँदैन। भगवद् गीता अध्याय 2 12 श्लोकमा श्रीकृष्ण भगवानले अर्जुनलाई न त्वेवाहं जातु नाशं त्वं नेमे जनाधिपः न चैव न भविष्याम सर्वे वयमत परम भनेर स्पष्ट गर्नुहुन्छ, जसको अर्थ हो मैले कहिले अस्तित्व गुमाएको छैन, तिमी पनि कहिले नथियौ भन्ने होइन, र यी सबै राजा योद्धाहरू पनि अस्तित्वविहीन कहिले थिएन। हामी सबै सधैँ कुनै न कुनै रूपमा अस्तित्वमा छौँ र भविष्यमा पनि रहनेछौँ। यसरी यस श्लोकले जन्म मृत्यु शरीर रूपको हो, तर आत्मा, चेतना, समय, जन्म र मृत्युको सीमाभन्दा पर निरन्तर रहने सत्य हो भन्ने गहिरो दार्शनिक भाव प्रकट गर्छ। तर्कशास्त्रीय दृष्टिकोण अनुसार यदि प्रत्येक वस्तुको कुनै न कुनै निर्माता वा कारण हुनैपर्छ भने कारणहरूको श्रृङ्खला अनन्त रूपमा अघि बढ्दै जान्छ। संसारलाई ईश्वरले बनायो, ईश्वरलाई अर्को कसैले बनायो, त्यसलाई पनि अर्कोले बनायो भन्ने क्रम कहिल्यै नटुङ्गिने हुन्छ। यस्तो अनन्त श्रृङ्खलालाई रोक्न दर्शनशास्त्रमा प्रथम कारण वा अकारण कारण भन्ने अवधारणा स्वीकार गरिन्छ, जसअनुसार कुनै एक यस्तो मूल अस्तित्व हुनुपर्छ जसलाई अरू कुनै कारणले उत्पन्न गरेको हुँदैन। ईश्वरलाई यही कारण कारणको रूपमा बुझिन्छ, जसबाट सबै कारण कार्यको श्रृङ्खला सुरु भएको मानिन्छ। बौद्ध दर्शनले सृष्टिको कुनै एक सर्वशक्तिमान सृष्टिकर्ता स्वीकार गर्दैन। यसको सट्टामा संसारलाई प्रातित्य समुत्पाद अर्थात् परस्पर कारण कार्य सम्बन्धको निरन्तर प्रक्रियाबाट उत्पन्न र परिवर्तन भइरहने मानिन्छ, जसमा हरेक घटना अघिल्लो कारणसँग जोडिएको हुन्छ, तर कुनै अन्तिम पहिलो सृष्टिकर्ता आवश्यक मानिँदैन। त्यसैले ईश्वरलाई कसले बनायो भन्ने प्रश्न बौद्ध दृष्टिकोणमा लागू नै हुँदैन। अर्कोतर्फ वैज्ञानिक दृष्टिकोणले ब्रह्माण्डको उत्पत्तिलाई बिग ब्याङ सिद्धान्त मार्फत व्याख्या गर्छ, जसअनुसार ब्रह्माण्ड अत्यन्त घना र तातो अवस्थाबाट विस्तार हुन थालेको मानिन्छ। तर बिग ब्याङ भन्दा पहिले के थियो भन्ने विषय अझै पूर्ण रूपमा स्पष्ट छैन। केही आधुनिक भौतिक सिद्धान्तहरूले समय नै बिग ब्याङसँगै सुरु भएको हुन सक्ने सम्भावना प्रस्तुत गर्छन्, जसले पहिले भन्ने अवधारणालाई नै अर्थहीन बनाउन सक्छ, किनकि यदि समय नै सुरु भएको हो भने पहिले भन्ने प्रश्न लागू नै हुँदैन। दार्शनिक निष्कर्षमा यस प्रश्नका तीन प्रमुख सम्भावित दृष्टिकोणहरू प्रस्तुत गरिन्छ। पहिलो, ईश्वर अनादि र अजन्मा हुनुहुन्छ, त्यसैले उहाँलाई कसैले बनाएको हुँदैन भन्ने धारणा हो, जुन वैदिक, इस्लाम, यहुदी र इसाई जस्ता धेरै धार्मिक परम्पराहरूमा सामान्य रूपमा स्वीकार गरिन्छ। दोस्रो, कुनै एक सृष्टिकर्ता आवश्यक छैन, बरु संसार कारण कार्यको अनन्त र निरन्तर प्रक्रियाबाट स्वयं विकसित हुँदै गएको छ भन्ने विचार हो, जसलाई बौद्ध लगायत केही दार्शनिक धाराहरूले समर्थन गर्छन्। तेस्रो, यो प्रश्न मानव तर्क र बुद्धिको सीमाभन्दा बाहिर पनि हुन सक्छ र अन्तिम सत्य केवल प्रत्यक्ष आध्यात्मिक अनुभूति वा साधनाबाट मात्र बुझ्न सकिन्छ भन्ने मत पनि रहेको छ। अन्ततः ईश्वरलाई कसले बनायो भन्ने प्रश्नको उत्तर तपाईँ कुन दार्शनिक वा धार्मिक दृष्टिकोणलाई स्वीकार गर्नुहुन्छ भन्ने कुरामा निर्भर गर्दछ। कुनै एक उत्तर सबैले स्वीकार गरेको सार्वभौमिक निष्कर्ष भने अहिलेसम्म छैन। यो प्रश्नको सबैलाई चित्त बुझ्ने एकमात्र उत्तर दिन गाह्रो छ, किनकि मानिसका विश्वास, मानिसले गर्ने तर्क गर्ने तरिका, मानिसको अनुभव फरक फरक हुन्छन्, तर तर्कको दृष्टिले धेरै मानिसलाई स्वीकार्य हुन सक्ने उत्तर यस्तो पनि हुन सक्छ। सबै कुराको कारण खोज्ने हाम्रो बानी मुख्यतः सीमित अनुभवभित्र बनेको मानसिक नियम हो।
किनकि हामी दैनिक जीवनमा जन्मिने, बन्ने र नष्ट हुने वस्तुहरू मात्र देख्छौँ। त्यसैले स्वाभाविक रूपमा यसलाई कसले बनायो भन्ने प्रश्न उठ्छ। तर यही कारण कार्यको नियम, समय, स्थान र परिवर्तनभन्दा परको वास्तविकता पनि अनिवार्य रूपमा लागू हुन्छ कि हुँदैन भन्ने कुरा निश्चित छैन, किनकि हाम्रो अनुभव स्वयं सीमित दायराभित्र मात्र छ। यसरी कारण खोज्ने हाम्रो सोच उपयोगी भए पनि यसले अस्तित्वको अन्तिम सीमा वा आधारलाई पूर्ण रूपमा व्याख्या गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न अझै खुला नै रहन्छ। यदि हरेक अस्तित्वको लागि अनिवार्य रूपमा कुनै कारण हुनै पर्छ भनी मान्यतालाई स्वीकार गरियो भने कारणहरूको श्रृङ्खला कहिल्यै नटुङ्गिने रूपमा अघि बढ्छ। त्यसअनुसार संसारलाई ईश्वरले बनायो, ईश्वरलाई पनि अर्को कुनै कारणले बनायो, त्यस कारणलाई फेरि अर्को कारणले उत्पन्न गर्यो भन्ने क्रम निरन्तर चलिरहन्छ, जसलाई अन्तहीन श्रृङ्खला भनिन्छ। यस्तो अवस्थामा प्रश्न कहिल्यै अन्तिम बिन्दुमा पुग्दैन र अन्तिम कारण के हो भन्ने जिज्ञासा सैद्धान्तिक रूपमा अनन्त रूपमा खुला रहन्छ। त्यसैले तर्कशास्त्रमा अन्ततः दुई सम्भावित सम्भावना मात्र बाँकी रहन्छ। पहिलो, कुनै एउटा वास्तविक अनादि सधैँदेखि विद्यमान हुनैपर्छ, जसलाई कसैले उत्पन्न गरेको हुँदैन। धार्मिक भाषामा त्यसलाई ईश्वर भनेर भनिन्छ। दोस्रो, ब्रह्माण्ड वा सम्पूर्ण अस्तित्व स्वयं नै अनादि हुन सक्छ, जसलाई कुनै बाह्य सृष्टिकर्ताको आवश्यकता पर्दैन र ब्रह्माण्ड नै अन्तिम वास्तविकता मानिन्छ। यी दुई दृष्टिकोणले कारण कारणको श्रृङ्खलालाई अन्ततः एउटा अनादि आधारमा रोकिनु आवश्यक देखाउँछ, तर त्यो आधार ईश्वर हो वा ब्रह्माण्ड भन्ने विषय दर्शन, विज्ञान र आस्थाको फरक फरक व्याख्यामा निर्भर रहन्छ। मुख्य प्रश्न वास्तवमा ईश्वरलाई कसले बनायो भन्दा पनि अन्ततः के अनादि छ भन्ने गहिरो दार्शनिक प्रश्नमा रूपान्तरण हुन्छ, किनकि तर्कले देखाउँछ कि या त ईश्वर अनादि हुनुपर्छ या ब्रह्माण्ड अनादि हुनुपर्छ वा कुनै तेस्रो आधारभूत वास्तविक अनादि हुनुपर्छ, जसबाट सम्पूर्ण अस्तित्वको श्रृङ्खला सुरु भएको मानिन्छ। पूर्ण शून्यबाट केही पनि उत्पन्न हुन सक्दैन भन्ने तर्क धेरै दार्शनिकहरूले प्रस्तुत गरेका कारण केही न केही त अनादि हुनैपर्छ भन्ने निष्कर्ष अपेक्षाकृत बलियो देखिन्छ। त्यसैले धेरैलाई चित्त बुझ्ने तार्किक उत्तर यही हुन हुन्छ कि यदि ईश्वर छ भने उहाँलाई कसले बनाएको हुँदैन, किनकि अन्तिम वास्तविकता वा प्रथम कारण स्वयं अनादि हुनुपर्छ र यदि ईश्वर छैन भने पनि ब्रह्माण्ड वा कुनै आधारभूत वास्तविकता अनादि हुनैपर्छ, जसले कारण कार्यको श्रृङ्खलालाई आधार दिन्छ। यसरी प्रश्नको केन्द्र कसले बनायो बाट सरेर के अनादि छ भन्ने गहिरो अस्तित्ववादी प्रश्नमा पुग्छ। यद्यपि यो प्रश्न दर्शन, विज्ञान र अध्यात्मको सादा रहस्य भनेर आजसम्म खुल्ला नै छ। कतिपयका लागि यसको उत्तर तर्कबाट, कतिपयका लागि श्रद्धाबाट र कतिपयका लागि प्रत्यक्ष आध्यात्मिक अनुभूतिबाट खोजिने विषय हो। यस प्रश्नलाई बुझाउन केही सरल उदाहरणहरू उपयोगी हुन सक्छन्। पहिलो, डोमिनोको उदाहरण। कल्पना गर्नुहोस्, हजारौँ डोमिनोका गोटाहरू एकपछि अर्को ढलिरहेका छन्। हामी सोध्छौँ, यो गोटा किन ढल्यो? अघिल्लोले धकेल्यो। अघिल्लो किन ढल्यो? त्यस अघिल्लोले धकेल्यो। यदि यसरी कारणहरूको श्रृङ्खला अन्तत सबै समय अघि बढिरह्यो र कुनै पहिलो धक्का नै नभएको भए ढल्ने प्रक्रिया सुरु नै कसरी भयो भन्ने प्रश्न उठ्छ। त्यसरी तर्कशास्त्रीय रूपमा यस्तो श्रृङ्खला रोक्नका लागि कुनै न कुनै पहिलो धक्का वा प्रथम कारण आवश्यक देखिन्छ, जसले सम्पूर्ण प्रक्रियालाई सुरु गराउँछ। धार्मिक दृष्टिले यही प्रथम कारणलाई ईश्वर भनेर बुझिन्छ। एउटा रेलका 50वटा डिब्बा छन् भनी कल्पना गर्नुहोस्। हामी सोध्छौँ, पछाडिको डिब्बा किन चल्यो? अगाडिको डिब्बाले तान्यो। अगाडिको किन चल्यो? त्यस अघिको डिब्बाले तान्यो। यसरी प्रत्येक डिब्बा अर्को डिब्बामा निर्भर हुँदै जाने हो भने यदि केवल डिब्बाहरू मात्र छन् तर कुनै इन्जिन नै छैन भने रेल कसरी चल्यो भन्ने प्रश्न अनिवार्य रूपमा उठ्छ। त्यसैले यो श्रृङ्खलालाई अर्थपूर्ण बनाउन अन्ततः एउटा स्वतन्त्र रूपमा शक्ति दिने इन्जिन आवश्यक देखिन्छ, जुन आफै कुनै अर्को डिब्बाबाट नचलाइएर स्वतन्त्र रूपमा काम गर्छ। दार्शनिक दृष्टिले यही स्वतन्त्र प्रथम कारण वा आधारभूत शक्ति ईश्वरको अवधारणासँग तुलना गरिन्छ, जसले सम्पूर्ण कारण कार्य श्रृङ्खलालाई गति दिन्छ। सूर्य र प्रकाशको उदाहरण। हामी सोध्छौँ, कोठामा उज्यालो कहाँबाट आयो? झ्यालबाट। झ्यालमा उज्यालो कहाँबाट आयो? सूर्यबाट। यसरी क्रमशः स्रोत खोज्दै जाँदा अन्तत प्रश्न उठ्छ, सूर्यलाई कसले उज्यालो बनायो? यहाँ विज्ञानले व्याख्या गर्छ कि सूर्यको स्वभाव नै भित्रबाट ऊर्जा उत्पन्न गर्ने, प्रकाश र उत्सर्जन गर्ने हो। त्यसैले उसको प्रकाशका लागि बाह्य बनाउने आवश्यक हुँदैन। त्यस्तै आध्यात्मिक दृष्टिकोणले यसलाई अझ गहिरो अर्थमा हेर्दै भन्छन् कि यदि कुनै अन्तिम आधारभूत सत्य वा ईश्वर छ भने उहाँको स्वभाव नै चेतना, अस्तित्व र शक्ति हुनु हो, जसलाई अरू कुनै कारणले बनाउन आवश्यक हुँदैन। बरु सबै कारण कार्यको आधार स्वयं उहाँ नै हुनुहुन्छ। गणितको उदाहरण। सङ्ख्याहरूलाई विचार गरौँ। हामी सोध्छौँ एकलाई कसले बनायो, तर उत्तरमा बुझिन्छ कि एक कुनै भौतिक वस्तु जस्तो कसैले बनाएको चिज होइन। यो त एक आधारभूत गणितीय अवधारणा हो वा सत्य हो, जसले स्वीकार गरेर मात्र सम्पूर्ण गणितीय प्रणाली अगाडि बढ्छ। त्यस्तै केही दार्शनिकहरूको दृष्टिमा ईश्वरलाई पनि सृष्टिभित्रको कुनै साधारण वस्तु वा निर्माण गरिएको अस्तित्वलाई का रूपमा होइन, बरु सम्पूर्ण अस्तित्वको आधारभूत सत्य वा मूल सिद्धान्तको रूपमा बुझिन्छ, जसबाट अरू सबै कुरा अर्थपूर्ण हुन्छन्। सबभन्दा सरल उदाहरण, एउटा सरल उदाहरण बच्चालाई सोध्छन्। बच्चाले सोध्छ, आमालाई कसले जन्मायो? उत्तर आउँछ, हजुरआमाले। फेरि हजुरआमाले कसले जन्मायो भनेर सोध्दै जाँदा हामी अनन्त कारणहरूको श्रृङ्खलामा पुग्छौँ, जहाँ अनन्त कुनै न कुनै बिन्दुमा अनादि अर्थात् जसको सुरु छैन त्यस्तो आधार स्वीकार गर्नै पर्छ। यही कारणले धार्मिक दृष्टिमा त्यो अनादि सत्ता ईश्वर मानिन्छ भन्ने वैज्ञानिक वा नास्तिक दृष्टिबाट यो अनादि वास्तविकता ब्रह्माण्ड, ऊर्जा वा प्रकृतिका आधारभूत नियमहरू हुन सक्छन्। यसरी यो प्रश्न केवल ईश्वरलाई कसले बनायोमा सीमित नभई अन्ततः के अनादि छ भन्ने गहिरो दार्शनिक प्रश्नको रूपमा रूपान्तर हुन्छ। डोमिनो एउटा खेल हो जसमा साना टुक्राहरूलाई एकपछि अर्को गरी लाइनमा उभ्याइन्छ। विज्ञान र दर्शनमा यसलाई कारण कार्य सम्बन्ध बुझाउन प्रयोग गरिन्छ। जब पहिलो टुक्रालाई हल्का धक्का दिइन्छ, त्यसले दोस्रोले ढाल्छ, दोस्रोले तेस्रोलाई, यसरी क्रमशः सबै टुक्रा ढल्दै जान्छ। यस क्रममा प्रश्न उठ्छ, दोस्रो किन ढल्यो? पहिलोले धकेल्यो। तेस्रो किन ढल्यो? दोस्रोले धकेल्यो। यसरी कारणको श्रृङ्खला पछाडि पछाडि सर्दै जान्छ। तर यदि कुनै पनि टुक्रालाई पहिलो पटक कसैले धक्का नदिएको भए यो ढल्ने प्रक्रिया कसरी सुरु हुन्थ्यो भन्ने प्रश्न आउँछ। यही आधारमा दार्शनिकहरूले प्रथम कारण वा अकारण कारणको रूप धारणा प्रस्तुत गर्छ, जसले सबै कारणहरूको श्रृङ्खलालाई सुरु गराउने मूल आधारलाई सङ्केत गर्छ। त्यसैले डोमिनो खेल केवल मनोरञ्जन मात्र नभई कारण, कार्य सम्बन्ध र अस्तित्वको मूल प्रश्न बुझाउन प्रयोग गरिने एक प्रभावकारी दार्शनिक उदाहरण पनि हो। एक कथा, अन्तिम प्रश्न। हिमालयको काखमा रहेको एउटा सानो आश्रममा एक जिज्ञासु युवक गुरु कहाँ गए। उसले सोधे, गुरुदेव, यदि संसारलाई ईश्वरले बनाउनु भएको हो भने ईश्वरलाई कसले र कहिले बनायो? गुरु मुस्कुराउनु भयो। उहाँले गुरु युवकलाई एउटा कोठामा लैजानुभयो। त्यहाँ लामो लाइनमा सयौँ डोमिनोका गोटा उभिएका थिए। गुरुले पहिलो गोटालाई हल्का धक्का दिनुभयो। एकपछि अर्को गर्दै सबै गोटा ढल्न थाले। गुरुले सोध्नुभयो, यो दोस्रो गोटा किन ढल्यो? युवकले भने, पहिलोले धकेल्यो। तेस्रो किन ढल्यो? दोस्रोले धकेल्यो। सयौँ गोटा किन ढल्यो? त्यसभन्दा अघिल्लो गोटाले धकेल्यो। गुरुले फेरि प्रश्न गर्नुभयो, यदि मैले पहिलो गोटालाई धक्का नदिएको भए यी सबै गोटा ढल्थे? युवकले तुरन्त उत्तर दिए, ढल्दैनथे। गुरुले शान्त स्वरमा भन्नुभयो, तिमीले संसारको सबै घटना हेर्छौ। मानिस जन्मिन्छ, बढ्छ, मर्छ, रुख उम्रन्छ, फल्छ, सुक्छ। तिमीले देखेका सबै कुराको कारण हुन्छ। त्यसरी तिमी सोध्छौ ईश्वरलाई कसले बनायो? तर सोच, यदि ईश्वरलाई पनि कसैले बनाएको हो भने त्यसलाई कसले बनायो? त्यसलाई बनाउनेले कसले बनायो? यसरी प्रश्न अन्तहीन चलिरहन्छ। युवक केही बेरमा मौन रह्यो। गुरुले नजिकै राखिएको एउटा दीपक बाल्नुभयो र भन्नुभयो, यो दीपकको ज्योति अर्को दीपकबाट ल्याउन सकिन्छ। त्यो अर्को पनि कुनै स्रोत हुन्छ, तर अन्तत कुनै न कुनै ठाउँमा एउटा मूल ज्योति हुनुपर्छ जसबाट अरू सबै ज्योति प्रज्वलित भएका हुन्। दार्शनिकहरूले त्यसलाई प्रथम कारण भन्छ, योगीहरूले परम चेतना भन्छ, भक्तहरूले ईश्वर भन्छ। वैज्ञानिकहरू अझै खोजिरहेका छन् कि त्यो आधारभूत वास्तविकता के हो। युवकले फेरि सोध्यो, गुरुदेव, के यसको निश्चित उत्तर छ? गुरु मुस्कुराउनु भयो र आकाशतिर हेर्दै भन्नुभयो, छोरा, निश्चित उत्तर दुईवटा मात्र छ। या त ईश्वर अनादि हुनुहुन्छ या ब्रह्माण्ड अनादि छ। तर कुनै न कुनै कुरा अनादि हुनैपर्छ। प्रश्नको अन्त कसले बनायो मा होइन, के अनादि छ भन्ने बुझाइमा पुग्दा हुन्छ। त्यो दिन युवकले बुझ्यो कि केही प्रश्नहरू उत्तर खोज्नका लागि मात्र होइन, ती प्रश्नहरूले हाम्रो बुद्धिलाई अझ गहिरो सत्यतर्फ यात्रा गराउनको लागि जन्मेका हुन्छन्। शिक्षा, प्रत्येक कार्यको कारण खोज्नु बुद्धिको स्वभाव हो, तर कारणहरूको श्रृङ्खला अनन्त हुन सक्दैन भन्ने तर्कले कुनै न कुनै अनादि वास्तविकता स्वीकार गर्न प्रेरित गर्छ। आध्यात्मिक दर्शन र विज्ञानले त्यस सम्बन्धी। अनादि के हो? अनादि शब्द संस्कृतको अन प्लस आदिबाट बनेको हो, जहाँ अनको अर्थ होइन र आदिको अर्थ सुरुवात वा प्रारम्भ हुन्छ। त्यसैले अनादि भन्नाले जसको कुनै सुरुवात छैन, जो कहिले उत्पन्न भएको होइन र सधैँदेखि अस्तित्वमा रहेको छ भन्ने बुझिन्छ। कागजमा एउटा वृत्त कोर्दा त्यसको कुनै निश्चित सुरुवात वा अन्त हुँदैन। तपाईँले जुन बिन्दुलाई सुरुवात मान्नुहुन्छ त्यही अन्त पनि बन्न सक्छ। त्यसरी वृत्तलाई अनन्त चक्र जस्तै देखिन्छ, यद्यपि वास्तविकता त्यो वृत्त कसरी कोरेको हुन्छ। त्यसरी त्यो पूर्ण रूपमा अनादि होइन, तर यसले अनादि भन्ने अवधारणालाई बुझाउन मद्दत गर्छ। अर्थात् सुरु र अन्त स्पष्ट रूपमा छुट्याउन नसकिने अवस्था कस्तो हुन्छ भन्ने कुरा देखाउँछ। सङ्ख्याहरूको उदाहरण। प्राकृतिक वा अथवा पूर्ण सङ्ख्याहरूले क्रमबद्ध रूपमा हेर्दा -3, -2, -1, 0, 1, 2, 3 जस्ता अनन्त रूपमा अघि र पछि फैलिएको श्रृङ्खला देखिन्छ। यहाँ प्रश्न उठ्छ, सबभन्दा पहिलो सङ्ख्या कुन हो? तर उत्तरमा कुनै निश्चित पहिलो सङ्ख्या भेटिँदैन, किनकि जति पछाडि गए पनि अझै अर्को सङ्ख्या थप पाइन्छ। यसरी सङ्ख्याहरूको यो श्रृङ्खला सुरुवातविहीन जस्तो देखिन्छ, जसले अनादिको अवधारणालाई बुझाउन मद्दत गर्छ। अर्थात् कुनै निश्चित प्रारम्भ नदेखिने निरन्तरता कस्तो छ भन्ने कुरा। नदीको चक्र। समुद्रको पानी बाष्प बनेर बादल बन्छ, बादलबाट वर्षा भएर पानी नदीको रूपमा बग्छ, अन्तत फेरि समुद्रमा पुग्छ। यो प्रक्रिया निरन्तर चक्रको रूपमा चलिरहन्छ, जहाँ प्रत्येक चरण अर्को चरणसँग जोडिएको हुन्छ। हामीले बुझ्न सजिलोका लागि कुनै एउटा बिन्दुलाई सुरुवात मान्न सक्छौँ, तर चक्रको दृष्टिले हेर्दा यसको निश्चित प्रारम्भ वा अन्त छुट्याउन सकिँदैन। यसरी यो निरन्तर चलिरहने प्राकृतिक चक्रले अनादिको अवधारणालाई बुझाउन मद्दत गर्छ, अर्थात् सुरु र अन्त स्पष्ट रूपमा नदेखिने निरन्तर प्रक्रिया हो। वैदिक दृष्टान्त। वैदिक दर्शनमा ईश्वरलाई न जायत म्रियते वा कदाचित भन्ने वर्णन गरिएको छ, जसको अर्थ यहाँ उहाँ कहिले जन्म हुन्न, कहिले मर्नुहुन्न भन्ने हुन्छ। यस अनुसार ईश्वरको कुनै प्रारम्भ छैन, उहाँ कुनै समयदेखि सुरु हुनुभएको होइन, बरु सधैँदेखि अस्तित्वमा रहनुहुन्छ। त्यसरी ईश्वर अनादि अर्थात् सुरुवातविहीन, अनन्त अर्थात् अन्तविहीन र निरन्तर अस्तित्वमा रहने सत्ता मानिन्छ, जो समय, जन्म र मृत्युको सीमाभन्दा पर हुन्छ। सरल कथा। एक बालकले गुरुलाई सोधे, गुरुदेव ईश्वर कहिले जन्मनुभयो? गुरुले प्रतिप्रश्न गर्नुभयो, आकाश कहिले सुरु भयो? बालक केही बेर सोचेर भने, मलाई थाहा छैन। गुरुले शान्त स्वरमा भन्नुभयो, जसरी आकाशलाई हामी कुनै निश्चित समयमा जन्मिएको वा सुरु भएको वस्तु जस्तो देख्दैनौँ, त्यसरी नै दार्शनिक दृष्टिले ईश्वरलाई पनि अनादि मानिन्छ। त्यसपछि गुरुले बुझाउनु भयो कि हाम्रो सामान्य अनुभवमा हामी हरेक वस्तुको सुरु र अन्त खोज्ने बानी राख्छौँ, तर केही वास्तविकताहरू यस्ता पनि हुन सक्छन् जसको सुरुवात नै हुँदैन, त्यसलाई नै अनादि भनिन्छ। अनादि भन्नाले त्यस्तो सत्ता, सिद्धान्त वा अस्तित्व बुझिन्छ जसको कुनै प्रारम्भ हुँदैन, जो सधैँदेखि रहेको हुन्छ र समयको सीमाभन्दा बाहिर मानिन्छ। यस कथाको सार यही हो कि कुनै सबै कुरालाई जन्म वा निर्माणको दृष्टिले मात्र बुझ्न खोज्दा अन्ततः हामी अनादिको अवधारणामा पुग्छौँ, जहाँ कसले बनायो भन्दा के सधैँदेखि अस्तित्वमा छ भन्ने प्रश्न बढी गहिरो हुन्छ। त्रिगुण सत्व रज तमोको दृष्टिले ईश्वरलाई कसले बनायो भन्ने प्रश्न हेर्दा उत्तरभन्दा पनि मानसिक अवस्थाको फरक बुझिन्छ। एउटै प्रश्नलाई तीन गुणले तीन फरक तरिकाले हेर्छ। तमोगुण अनुसार ईश्वरलाई कसले बनायो भन्ने प्रश्नको बुझाइ तमोगुणको प्रभावमा चेतना अस्पष्ट, जड, अलमलपूर्ण र निष्क्रिय अवस्थामा रहन्छ। यस्तो अवस्थामा व्यक्तिको मनमा संसार, जीवन र अस्तित्वप्रति अनिश्चितता, भय र अज्ञानको भावना प्रबल हुन्छ। त्यसैले उसले ईश्वरलाई कसले बनायो, सबै कुरा किन भइरहेको छ वा यसको अन्तिम सत्य के हो जस्ता प्रश्नहरू उठाउन सक्छ। तर ती प्रश्नहरू प्राय सत्यको निष्पक्ष खोजभन्दा बढी आन्तरिक असुरक्षा, भ्रम र असहायताको भावनाबाट प्रेरित हुन्छ। तमोगुणी मनले उत्तर खोज्ने प्रयास गरे पनि त्यसमा स्पष्ट विवेक, गहिरो चिन्तन र अनुसन्धानको क्षमता कम हुने भएकाले प्रश्नहरू अनुत्तरित हुन सक्छन्। परिणामस्वरूप ईश्वरलाई कसले बनायो भन्ने प्रश्न मनमा रहिरहन्छ, तर त्यसलाई समाधानतर्फ डोर्याउने स्पष्ट दिशा, तर्क वा अनुभूतिजन्य बोध प्राप्त हुन सक्दैन। यसरी तमोगुणको अवस्थामा प्रश्न त रहन्छ, तर समाधानको बाटो प्रष्ट देखिँदैन। रजोगुण। रजोगुण अनुसार ईश्वरलाई कसले बनायो भन्ने प्रश्नको बुझाइ। रजोगुणको प्रभावमा मन सक्रिय, जिज्ञासु, तर्कशील र निरन्तर खोजी गर्ने स्वभावको हुन्छ।
यस्तो अवस्थामा व्यक्तिले कुनै पनि विषयलाई सहज रूपमा स्वीकार नगरी त्यसको कारण, प्रक्रिया र उद्देश्य बुझ्न खोज्छ। त्यसरी ईश्वरलाई कसले बनायो भन्ने प्रश्न उठ्दा मनले लगातार किन, कसरी र कहिले जस्ता प्रश्नहरू गर्दै कारण कार्य सम्बन्धको श्रृङ्खलालाई पछ्याउन थाल्छ। यदि संसारको सृष्टिकर्ता ईश्वर हुनुहुन्छ भने ईश्वरलाई कसले बनायो, यसलाई बनाउनेलाई कसले बनायो भन्ने क्रम अन्तहीन रूपमा अघि बढ्न सक्छ। यस अवस्थामा दार्शनिक तर्क, बहस, विश्लेषण र प्रथम कारणको खोज निरन्तर चलिरहन्छ। रजोगुणी चेतनाले सत्यको खोजमा महत्त्वपूर्ण भूमिका खेले पनि यसको सीमितता के हो भन्ने यसले प्राय एउटा प्रश्नको उत्तरबाट अर्को नयाँ प्रश्न जन्माउँछ। त्यसैले रजोगुणको निष्कर्ष यही हुन्छ कि प्रश्नहरू रोकिन्न, तिनीहरू नयाँ नयाँ रूप लिएर पुनः उत्पन्न भइरहन्छ र मन निरन्तर बौद्धिक खोज र तर्कको यात्रामा संलग्न रहन्छ। तेस्रो, सत्वगुणको अनुसार बुझाइ। सत्वगुण अनुसार ईश्वरलाई कसले बनायो? सत्वगुणको प्रभावमा मन शान्त, निर्मल, विवेकी र गहिरो अन्तर्दृष्टियुक्त हुन्छ। यस्तो अवस्थामा मानिस प्रश्नमा मात्र अड्किँदैन, बरु प्रश्नको वास्तविक अर्थ र त्यसको दार्शनिक गहिराईले बुझ्ने प्रयास गर्छ। त्यसरी ईश्वरले कसले बनायो भन्ने प्रश्न उठ्दा सत्वगुणी मनले कसले बनायो भन्ने सीमित दृष्टिकोणभन्दा माथि उठेर अन्ततः के अनादि छ भन्ने मूल प्रश्नतर्फ ध्यान केन्द्रित गर्छ। यस दृष्टिले हेर्दा यदि ईश्वर सम्पूर्ण सृष्टि, समय, कारण र कार्यको अन्तिम आधार वा प्रथम कारण हुनुहुन्छ भने उहाँ स्वयं कारण कार्यको नियमभन्दा पर हुनुपर्छ, किनकि सबै कारणहरूको अन्तिम कारणलाई फेरि अर्को कारणको आवश्यकता पर्दैन। यसबाट यस्तो अनुभूति उत्पन्न हुन्छ कि ईश्वर अनादि, अनन्त र परम सत्य हुनुपर्छ, अथवा समस्त अस्तित्व, ऊर्जा, नियम र चेतनाको आधार एउटै सार्वभौमिक चेतना हुन सक्छ। यस प्रकार सत्वगुणको अवस्थामा मानिस तर्कको अनन्त श्रृङ्खलाबाट मुक्त भई अस्तित्वको गहिरो बोधतर्फ अग्रसर हुन्छ। फलस्वरूप प्रश्नको बाह्य रूप क्रमशः विलीन हुँदै जान्छ र त्यसको स्थानमा शान्त, व्यापक र अनुभूतिमूलक बुझाइ विकसित हुन्छ। यही सत्वगुणको निष्कर्ष हो। प्रश्न हराउँछ, तर सत्यको अनुभूति र बुझाइ अझ गहिरो बन्छ। गहिरो निष्कर्ष। त्रिगुणको दृष्टिले हेर्दा प्रश्न एउटै रहन्छ, ईश्वरलाई कसले बनायो? र त्यसको उत्तर व्यक्तिको मानसिक गुण, चेतनाको स्तर अनुसार परिवर्तन हुन्छ। तमोगुणमा प्रश्न भ्रम, डर र अनिश्चिततामा अडिन्छ। रजोगुणमा तर्क, बहस र कारण कार्यको अनन्त श्रृङ्खलामा विस्तार हुन्छ र सत्वगुणमा प्रश्नको बाह्य स्वरूपभन्दा माथि उठेर अन्ततः के अनादि छ भन्ने गहिरो बोधमा रूपान्तरित हुन्छ। त्यसरी योगशास्त्रको ज्ञानको प्राप्ति बाहिरी वस्तु वा तर्कको मात्र विषय नभई मनको गुण, शुद्धता र चेतनाको परिष्कार सम्बन्ध रहेको बनाउँछ। यसै कारण अन्तिम उत्तर के हो भन्ने प्रश्नको सर्वमान्य, अन्तिम र प्रमाणिक एक मात्र उत्तर आजसम्म मानव ज्ञान, दर्शन र विज्ञानले प्रस्तुत गर्न सकेका छैनन्। तथापि गहिरो दार्शनिक निष्कर्ष यही हो कि केही न केही अनादि, अनन्त र अस्तित्वको आधारभूत सत्य अवश्य हुनुपर्छ। त्यस सत्यको पूर्ण अनुभूति सम्भवतः केवल तर्कबाट होइन, विवेक, साधना र प्रत्यक्ष अनुभूतिबाट प्राप्त हुन सक्छ।